इन्सपेक्टर अर्थात प्रहरी निरीक्षक वास्तविक दुनियाँमा होस् या फिल्मी दुनियाँमा प्रहरीको सबैभन्दा धेरै सुनिने दर्जा हो इन्सपेक्टर। हुन पनि इन्सपेक्टरको जिम्मेवारी तथा प्रतिष्ठा पनि त्यति नै धेरै हुने गर्छ। कति युवाहरूको सपना पनि हो इन्सपेक्टर। के इन्सपेक्टर बन्न धेरै गाह्रो छ त? वास्तवमा इन्सपेक्टर बन्न त्यति गाह्रो भने छैन, तर त्यति सजिलो पनि छैन। आज हामी इन्सपेक्टर बन्न के के योग्यता चाहिन्छ, भर्ना प्रक्रिया कस्तो हुन्छ लगायत यससँग सम्बन्धित विविध विषयमा जानकारी दिने प्रयास गर्नेछौं। सबैभन्दा पहिले लोकसेवा आयोगको तालिका अनुसार प्रहरी प्रधान कार्यालयले प्रहरी निरीक्षकको लागि विज्ञापन आह्वान गर्दछ। पछिल्ला केही वर्षको तथ्याङ्क हेर्ने हो भने प्रत्येक वर्ष करिब 130 देखि 160 जना इन्सपेक्टरको लागि विज्ञापन आह्वान गरेको देखिन्छ। विज्ञापन गर्दाको समयमा नै कस्तो व्यक्ति र कस्तो योग्यता भएको व्यक्तिले भर्नाका लागि आवेदन दिन पाउँछ भन्ने बारेमा उल्लेख गरिएको हुन्छ। यसमा खास गरी शैक्षिक योग्यता र शारीरिक योग्यता बारे उल्लेख गरिएको हुन्छ। सबैभन्दा पहिले आवेदन दिने व्यक्ति नेपाली नागरिक हुनुपर्छ। शैक्षिक योग्यताको हकमा स्नातक अर्थात ब्याचलर पास हुनुपर्छ। उमेर भने 25 वर्ष ननागेको हुनुपर्छ, तर पहिले नै प्रहरी सेवामै कार्यरत व्यक्तिले भने 35 वर्षसम्म आवेदन दिन पाउँछन्। त्यसैगरी कुनै फौजदारी मुद्दामा सजाय नपाएको हुनुपर्छ। फौजदारी अपराधमा सजाय पाएको व्यक्तिले इन्सपेक्टरमा आवेदन दिन पाउँदैन। त्यसैगरी मानवाधिकार र मानवीय कानूनको उल्लंघन गरी सजाय पाएको व्यक्तिले समेत इन्सपेक्टरको लागि आवेदन दिन पाउँदैन। त्यसैगरी कुनै पनि राजनैतिक दल तथा आतंककारी संगठनको सदस्य नरहेको हुनुपर्छ। यी योग्यताहरू प्राय सबै किसिमका सरकारी सेवाहरू जस्तै खरिदार, सुब्बा लगायतमा आवेदन दिँदा पनि लागू हुने गर्छन्। इन्सपेक्टरका लागि शारीरिक योग्यता अन्तर्गत उचाइ 5 फिट 2 इन्च हुनुपर्छ। छाती नफुलाउँदा 31 र फुलाउँदा 32 इन्च हुनुपर्छ। साथै तौल भने कम्तीमा 50 केजी हुनुपर्छ। महिलाको लागि भने उचाइ 5 फिट र तौल कम्तीमा 40 केजी हुनुपर्छ। आँखाको हकमा भने -2 र +2 सम्म हुनेहरूले आवेदन दिन पाउँछन्। आवेदन दिइसकेपछि अब तोकिएको मितिमा छनौटको प्रक्रिया सुरु हुन्छ। छनौट अथवा परीक्षाका चरणहरू भने 5वटा हुने गर्छन्। सबै शारीरिक परीक्षण, लिखित परीक्षा र अन्तर्वार्तासम्मका परीक्षाहरू यिनै 5वटा चरणमा सम्पन्न हुन्छन्। 5वटा चरणमध्ये पहिलो र दोस्रो चरणको परीक्षाहरू सकेसम्म एकै दिन हुने गर्दछ। 5वटा चरणमध्ये पहिलो चरणमा दरखास्त छनौट र प्रारम्भिक स्वास्थ्य परीक्षणको काम हुने गर्दछ। आवेदनलाई परीक्षण गर्ने र प्रारम्भिक स्वास्थ्य परीक्षण यही पहिलो चरणमा गर्ने गरिन्छ। प्रारम्भिक स्वास्थ्य परीक्षणको चरणमा आँखा जाँच, हातखुट्टा जाँच लगायतका बाहिरी शारीरिक स्वास्थ्यका कुराहरूलाई हेर्ने गरिन्छ। यो चरणमा त्यस्ता व्यक्तिहरू फेल हुन्छन् जोसँग यस्ता शारीरिक कमजोरीहरू रहेका हुन्छन्। ती कमजोरीहरूमा अङ्गभङ्ग भएको, हातखुट्टा बाङ्गोटिङ्गो भएको, औंलाहरू ठिक नभएको, घुँडा जोडिने, हातखुट्टामा मुसा भएको, प्रष्ट बोली नभएको, दुईभन्दा बढी दाँत झरेको, ढाड कुप्रो भएको, शरीर झुकाउन नसक्ने, जिउ कोल्टे परेको, दुबी भएको, कपाल झरेको, कपाल फुलेको तथा रंगाएको, आँखा टेढो भएको, बायाँ आँखा चिम्लिन नसक्ने, एकदमै लुरे देखिने, उचाइ अनुसार हुनुपर्ने भन्दा बढी तौल भएको, शरीरमा ट्याटु बनाएको, अनुहारमा अस्वाभाविक दागहरू भएको लगायतका जस्ता शारीरिक कमजोरी हुनेहरू पनि प्रारम्भिक स्वास्थ्य परीक्षणमा फेल हुने गर्छन्। यसपछि दोस्रो चरणको जाँच पनि सुरु हुने गर्छ। दोस्रो चरणको परीक्षामा भने शारीरिक तन्दुरुस्ती परीक्षा र विस्तृत स्वास्थ्य परीक्षण हुने गर्दछ। हामीले धेरै सुन्ने गरेको सिटअप र पुसअप लगायतका परीक्षाहरू पनि यसै शारीरिक तन्दुरुस्ती परीक्षामै हुने गर्दछन्। शारीरिक तन्दुरुस्ती परीक्षामा sit-up, push-up, high jump, chin-up र 3.2 किलोमिटर दौड हुने गर्दछ। सिटअप, पुसअप लगायतका यी प्रत्येक शारीरिक परीक्षामा पास भने हुनैपर्छ। Sit-up, push-up, high jump, chin-up कतिचोटि गर्दा कति नम्बर आउँछ र 3.2 किलोमिटर दौड कति मिनटमा पार गर्दा कति नम्बर पाइन्छ भन्ने कुरा विस्तृतमा वेबसाइट pscnp.com मा गएर हेर्न सकिन्छ। वेबसाइटको लिंक डिस्क्रिप्सनमा समेत राखिएको छ। त्यसैगरी विस्तृत स्वास्थ्य परीक्षणमा भने पिसाब, एक्सरे, दाँत, रक्तचाप, आँखा, नाक जाँच आदि हुने गर्छन्। यसलाई साधारण भाषामा मेडिकल जाँच समेत भन्ने गरिन्छ। शारीरिक तन्दुरुस्ती परीक्षा र विस्तृत स्वास्थ्य परीक्षणको नतिजा आएपछि पास हुने।
उम्मेद्वारहरूले मात्रै अब तेस्रो चरणको परीक्षा अर्थात् लिखित परीक्षामा सहभागी हुन पाउँछन्। लिखित परीक्षा लोकसेवा आयोगले लिने गर्दछ। लिखित परीक्षा 300 पूर्णांकको हुने गर्दछ। लिखित परीक्षा पनि तीनवटा विषयको हुने गर्दछ। सामान्य ज्ञान तथा बौद्धिक परीक्षण। यो 100 पूर्णांकको परीक्षामा जम्मा 50वटा प्रश्नहरू हुने गर्दछन् र यी प्रश्नहरू बहुवैकल्पिक हुने गर्छन्, अर्थात् प्रश्नसँगै चारवटा विकल्पहरू अर्थात् उत्तरहरू पनि दिइएको हुन्छ। उपयुक्त उत्तरमा टिक लगाउनु पर्ने हुन्छ। त्यसैगरी अर्को 100 पूर्णांकको परीक्षामा लिखित संचार सिप परीक्षण हुने गर्छ। यसमा 60 नम्बर नेपाली व्याकरण, प्रतिवेदन, निबन्ध इत्यादि हुने गर्छ भने 40 नम्बरको अंग्रेजीमा ग्रामर लगायतको हुने गर्छ। त्यसैगरी अर्को 100 पूर्णांकको परीक्षामा भने पेशागत अभिरुचि परीक्षण हुने गर्छ। यस अन्तर्गत नेपाल प्रहरी लगायत विभिन्न नियम कानूनहरूबारे छोटा लामा प्रश्नहरू सोध्ने गरिन्छ। लिखित परीक्षामा कुन कुन विषयबाट के के सोधिन्छ भन्ने बारे र यस लिखित परीक्षा अन्तर्गतको पाठ्यक्रम पनि वेबसाइट pscnp.com मा राखिएको छ। यसरी लिखित परीक्षा समेत दिइसकेपछि यसको नतिजा कुनै अवरोध नआएमा सामान्यतया 1-1.5 महिनामा आउने गर्दछ। लिखित परीक्षामा पास हुनेहरू अब चौथो चरण अर्थात् विशेष स्वास्थ्य परीक्षणमा सहभागी हुन पाउँछन्। विशेष स्वास्थ्य परीक्षणमा HIV AIDS, hepatitis be लगायतका जटिल शंकास्पद रोगहरू जाँच गरिन्छ। यो चरण समेत पार गरेपछि भने अब बल्ल पाँचौं अथवा अन्तिम चरण सक्षमता परीक्षण र अन्तर्वार्ताको पालो आउँछ। यसको पूर्णांक भने सक्षमता परीक्षणको 10 र अन्तर्वार्ताको 40 गरी कुल 50 नम्बरको हुने गर्छ। अन्तर्वार्तामा प्रहरी सेवा, आईक्यू तथा बौद्धिक परीक्षण, सामान्य ज्ञान तथा विभिन्न समसामयिक विषयहरूमा प्रश्नहरू सोध्ने गरिन्छ। अन्तर्वार्तामा यी र यस्तै प्रश्नहरू सोधिन्छ भन्ने कुरा भने यकिन हुँदैन। यसपछि भने अन्तिम नतिजा प्रकाशन गरिन्छ। अन्तिम नतिजामा मागिएको संख्या अनुसार नतिजा प्रकाशन हुन्छ। व्यक्तिले सबै चरणहरूमा प्राप्त गरेको नम्बरको आधारमा क्रमैसँग नाम प्रकाशित गर्ने गरिन्छ। पास भएकाहरूको भने अब 30 वर्षे प्रहरीको यात्रा सुरु हुन्छ। ती सफल उम्मेद्वारहरू अब करिब 18 महिने कठिन तालिमका लागि प्रहरी तालिम केन्द्रमा प्रस्थान हुन्छन्। दर्शकवृन्द, आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला। यदि राम्रो लाग्यो भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोहरूको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। आगामी श्रृङ्खलामा अझै रोचक सामग्रीहरू लिएर आउने बाचा गर्दै आजलाई भने सम्पूर्ण।